ओइ ओइ बिर्खेलाई चिन्छस्? अहिले त्यो बिर्खेलाई सबैले चिन्छन्, तर यसअघि उनलाई नचिन्दा उनीबाट धेरैजना ठगिएका छन्, पीडित भएका छन्। हो, बिर्खे आजभोलि ठग भनेर चिनिन थालिएको छ। बिर्खे ठग अर्थात् बिर्ख विश्वकर्मा। उनले आफूलाई ब्लड क्यान्सर भएको झुटो कुरा बोल्दै सहयोग उठाएर ठगी गरेका छन्। बिर्ख विश्वकर्मा जो पेसाले लोकगायक थिए, आवाज राम्रो थियो, थुप्रै गीतहरू गाएका थिए, तर जीवनमा खासै ठुलो उपलब्धि हासिल गर्न सकेका थिएनन्। सायद यही कारणले उनले अर्को बाटो रोजे, सहानुभूति बटुल्ने, झुटो नाटक गर्ने अनि पैसाको वर्षा गराउने। एक दिन अचानक सामाजिक सञ्जालमा बिर्ख देखा पर्छन् निकै भावुक मुद्रामा। उनले आँखाबाट आँसु झार्दै ब्लड क्यान्सर भएको घोषणा गर्छन्, भन्छन् म एक्लो छु, मलाई बचाउनुहोस्। अब यस्तो सुनेपछि नेपाली मन त पग्लिहाल्छ, मान्छेहरू सहानुभूतिमा भिज्न थाल्छन्। हाम्रो भाइ बिर्ख भनेर लाखौँ चन्दा खस्न थाल्यो। अब दर्शक श्रोताले बिचरा बिर्खलाई बचाउन के के गरेनन् होलान्। फेसबुक, टिकटक, युट्युब सबैतिर बिर्खकै चर्चा। नेपालभरिका दयालु मनहरू खुलेरै पैसा दिए। चन्दा यति उठ्यो कि 1.5 वर्षमा करिब 1 करोड पुग्यो। अब यो नौटङ्कीमा अर्को महत्त्वपूर्ण पात्र पनि जोडिन्, मोडल सञ्चिता साई। उनले बिर्खलाई मेरो प्यारो भाइ भन्दै फेसबुकमा सहयोगको अपिल गर्न थालिन्। दिनहुँ रुँदै भिडियो हाल्थिन्, बिर्ख बचाउन सबैलाई आग्रह गर्थिन्, सँगै बसेर अन्तर्वार्ता दिन्थिन्, पत्रकार सम्मेलन गर्थिन्। हेर्दा लाग्थ्यो उनी नै बिर्खको ढुकढुकी हुन्। यति मात्र कहाँ हो र, सञ्चिताले त बिर्ख भाइलाई किमो चढाउँदा महिनामा 1.5 लाख खर्च हुन्छ भन्न समेत भ्याएकी थिइन्। अब सोच्नुहोस् त, जसलाई ब्लड क्यान्सर छ भनिएको थियो उसले के गर्छ? अस्पतालमा बस्नुपर्ने हो, औषधि खानुपर्ने हो। तर बिर्ख चाहिँ के गर्दै थिए? दिनहुँ फेसबुकमा भिडियो हाल्दै थिए, प्लेन चढ्दै, विदेश जाँदै, सुटेड बुटेड भएर एयरपोर्टमा फोटो खिच्दै। झन् हाँस्नुपर्ने कुरा त के छ भने एयरपोर्टबाट बाहिरिँदा व्हिलचेयरमा आउँथे, मानौ उनी गम्भीर बिरामी नै हुन्। तर त्यसपछि एकदम ठाटमा फोटो सेसन गर्थे, युट्युब अन्तर्वार्तामा हाँस्दै बोल्थे। यो सब देखेर पनि मानिसहरूले उनलाई सहानुभूतिका कमेन्ट लेख्थे, बिर्ख भाइ छिट्टै निको हुनुहोला। भरतपुर अस्पतालको रिपोर्ट बाहिर आयो, त्यसमा ब्लड क्यान्सर त परको कुरा, कुनै गम्भीर रोग नभएको देखियो। खासमा उनलाई केवल आन्द्रामा घाउ थियो, ब्लड क्यान्सर भएको भनेर त उनले सुगरको औषधि देखाइरहेका रहेछन्। यो रिपोर्ट सार्वजनिक भएपछि बिर्ख केही समय गायब भए, सामाजिक सञ्जालबाट टाप कसे, तर पछि फेरि नाटकीय रूपमा देखा परे। अब अर्को रोचक तथ्य बाहिर आयो। बिर्खले म एक्लो बेसहारा भनेका थिए, तर उनले श्रीमती र छोरा लुकाएको खुल्न आयो। खासमा उनी भारत श्रीमतीलाई भेट्न गइरहँदा रहेछन्, उपचारको नाउँमा विदेश जाने नाटक मात्र रहेछ। अब प्रश्न उठ्छ, बिर्खलाई कारबाही हुने कि नहुने? कानुनअनुसार नेपालमा चन्दा उठाउन जिल्ला प्रशासनको अनुमति लिनुपर्छ, तर बिर्ख र सञ्चिताले अनुमति लिएका थिएनन्। चन्दा ऐन 2030 अनुसार अवैध रूपमा चन्दा उठाए 2 वर्ष जेल र जरिवाना हुन सक्छ, तर अहिलेसम्म बिर्ख विरुद्ध कुनै कानुनी कारबाही भएको छैन। जबसम्म कुनै निकायमा उजुरी पर्दैन तबसम्म उनी सजिलै उम्कन सक्छन्। बिर्ख विश्वकर्माको ठगीकाण्ड एउटा गतिलो पाठ हो। यस घटनाले देखाएको छ कि हामी सहानुभूति देखाउन अघि सर्छौँ, तर तथ्य जाँच्न चासो दिँदैनौँ। यदि सुरुमा नै कसैले बिर्खको स्वास्थ्य रिपोर्ट मागेको थियो भने यो ठगी हुने थिएन। सबैले बुझ्न जरुरी छ, ठगी गर्ने तरिका परिवर्तन हुँदैछ।